नमस्कार, यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। आदरणीय दर्शकवृन्दहरू, घरको मुख्य ढोका भनेको तपाईको जीवनको नै ढोका हो। त्यसैले तपाईले आफ्नो घरको मुख्य ढोकामा तीन गल्ती कहिले पनि नगर्नुहोस्। यदि तपाईले आफ्नो घरको होस् या आफ्नो डेराको ढोकामा होस्, यी तीन गल्ती गर्नुभएको छ भने जिन्दगीमा तपाईले कहिले पनि प्रगति गर्न सक्नुहुँदैन। के तपाईको घरमा पनि निकै मेहनत गर्दा पनि पैसा टिकिरहेको अवस्था छैन? आम्दानी त राम्रै हुन्छ तर महिनाको अन्त्यमा बचत शून्य हुन्छ। यदि यस्तो भइरहेको छ भने यसको कारण तपाईको घरको मुख्य ढोका अर्थात् मेन ढोकामा नै तपाईको वास्तु दोष हुन सक्छ। वास्तुशास्त्र अनुसार घरको मुख्य ढोकाबाट नै सुख, समृद्धि र माता लक्ष्मीको प्रवेश हुने गर्दछ। तर हामीले थाहा नपाई मुख्य ढोकामा केही यस्ता गल्तीहरू गरिरहेका हुन्छौँ जसले गर्दा तपाईको घरमा दरिद्रता भित्रिन्छ। आजको यो भिडियोमा म तपाईलाई सम्पूर्ण यही विषयमा जानकारी दिनेछौँ। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, हामीले घरको मुख्य ढोकामा गर्ने पहिलो गल्ती रहेको छ मुख्य ढोका अगाडि फोहोर वा जुत्ता चप्पल सधैँ राख्नु। घरको मुख्य ढोका वरिपरि फोहोर वस्तु, त्यसैगरी जुत्ता चप्पल जथाभावी छरपष्ट रूपमा पार्नु। वास्तुशास्त्र अनुसार ढोका सधैँ सफा र उज्यालो हुनुपर्छ। जहाँ फोहोर र अँध्यारो हुन्छ त्यहाँ नकारात्मक ऊर्जा र राहु र केतुको प्रभाव बढ्छ, जसका कारण तपाईको घरमा पैसा आउन बन्द हुन्छ र भएको पैसा पनि बिरामी वा अनावश्यक खर्चमा खर्च भएर जाने गर्दछ। त्यसैले तपाईले घरको ढोका अगाडि जुत्ता राख्ने र्याक छ भने त्यसलाई बन्द गरेर राख्नुहोस्। ढोकाको दायाँ बायाँ सधैँ सफा राख्नुहोस्। घरको मेन ढोकाको दायाँ बायाँ कलश राख्ने गर्नुहोस्। सुख र शान्ति पार्ने गर्नुहोस्। यसो गर्नुभयो भने तपाईको घरमा सिधै लक्ष्मीले प्रवेश गर्नेछिन्। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ ढोका खोल्दा वा बन्द गर्दा आवाज आउनु। दोस्रो गल्ती जसलाई धेरैले व्यवस्था गर्ने गर्दछन् त्यो हो ढोका खोल्दा वा लगाउँदा चिर चिर वा कचकच आवाज आउनु। वास्तुशास्त्र अनुसार ढोकाको यस्तो आवाजलाई निकै अशुभ मानिन्छ। यसले घरमा सधैँ कलह, मानसिक तनाव र अशान्ति निम्त्याउँछ। जहाँ सधैँ झगडा हुन्छ त्यहाँ लक्ष्मीको वास कहिले पनि हुँदैन। यदि तपाईको घरको ढोकामा पनि यस्तो आवाज आउँछ भने त्यो तपाईले तुरुन्तै तेल वा लुब्रिकेन्ट हालेर बन्द गर्नुहोस् त्यो आवाजलाई। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ ढोका खोल्ने बित्तिकै अगाडि ऐना मिरर देखिनु। घरको मुख्य ढोका खोल्ने बित्तिकै सिधा अगाडि ऐना देखिने गरी राख्नु हुँदैन। धेरैले फेसन वा सजावटको लागि यस्तो गर्छन्, तर वास्तु विज्ञान भन्छ कि जब मुख्य ढोकाबाट सकारात्मक ऊर्जा वा माता लक्ष्मीको आशीर्वाद घरभित्र प्रवेश गर्छ, ऐनाले त्यसलाई परिवर्तन गरेर घर बाहिरै फर्काइदिन्छ। यसले गर्दा तपाईको घरमा आएको शुभ अवसर र भाग्य पनि गुम्न सक्छ। त्यसैले मुख्य ढोकाको ठिक अगाडि ऐना छ भने त्यसलाई आजै तपाईले हटाउनुहोस् र दायाँ बायाँ भित्तातर्फ सार्ने गर्नुहोस्। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले तपाईलाई जानकारी दियौँ घरको ढोकासँग जोडिएका तीनवटा गल्तीहरू आजैबाट तपाईले त्याग्नुहोस्। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।